हेलो भान्जी, ह्याप्पी दसैँ, बडा दशमीको धेरै धेरै शुभकामना तिमीलाई।
के को ह्याप्पी दसैँ? दसैँले म गई भन्ने बेला भइसक्यो, मान्छेको अटोपट्टै छैन। अनि भान्जीलाई टिका लाउन परेन मामा?
तेरो बाउ टोयलेट छिरेको निस्किँदै ननिस्किया भएर खोल्न पाइनँ। यहाँ त हेरौँ न कति दिएछन्। 1 2 3 4 5।
अब अलि पर पुगेपछि मेडिकल आउँछ, म तिमीलाई जीवनजल किनेर खुवाइदिन्छु।
तँ लाज पर्छ कि मेरो पसलको यत्रो रासन पानी खाएको पैसा तिर्नु पर्दैन?
के को रासन पानी?
खाएको रासन पानी मेरो पसलबाट त्यत्रो रासन पानी लगेर खुरु खुरु खाने अनि पैसा तिर्नु बेलामा भाग्ने।
मेरो पैसा निकाल, होइन भने अहिले पुलिस बोलाउँछु म।
कति छ ए बासी भात, कति छ?
7500 छ।
बासी भात।
चुप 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 चुप। टिका लाएर किनानी जग्गा दिउ कि क्या हो?
जग्गा त मसँग प्रशस्त छ, त्यही जग्गा रेखदेख गर्ने एउटा मालिक चाहिँ चाहियो कि।
ल ल, तिमीसँग कुरा गरेर कसले सक्छ र, ल म टिका लगाइदिन्छु।
फुक्क बासी भात।
जतिखेर पनि मलाई थुक्क थुक्क नगर है, मलाई धेरै थुकेको मन पर्दैन।
कामै थुक्ने खालको गरेका छस् त तैँले, अनि कसले चाटेर बस्छ?
अब आउने मङ्सिरमा तिमी मेरो बनुन।
हन कस्तो आशिष हो यो?
मेरो बनाउने आशिष। ल हेर, अबदेखि तिम्रो आँखाले म बाहेक अरूलाई नराम्रो देखुन्। मामा गर्न छु के मा?
के हो यो? चुप।
यो त अति भयो दाइ, भाउजूले यहाँ के गरेको?
पेटमा बोकेर हिँड्दा गाह्रो भयो रे, त्यही भएर बिसाएको। तँ चाहिँ किन रिसाएको?